तपाईँले यो घट्टामा काम गर्नुभएको कति वर्ष भयो?
हजुर, यो मैले काम गरेको 13 वर्षदेखि गरेँ। अहिले 60-61 वर्ष भयो यो काम गरेको, के अरे 50 वर्ष 55 वर्ष भयो मैले यो काम गरेँ। 13 वर्षदेखि गरेको हजुर। अब यो अर्ग्यानिक हो, यस्तो घटामा पिँधेको पिठो लगाएर होमस्टे चलाएको छु। पाहुनाहरू गेस्टहरू आउनुहुन्छ, राम्रोसँग खुवाउँछु। हजुरहरूको पनि कोही छ भने बोलाउनु होला, आउनु होला, राम्रो गरेर खुवाउनु छु।
हजुरको होमस्टेको नाम चाहिँ के हो बुवा?
मेरो होमस्टेको पातल गुफा ठुलढुङ्गा कमिटी भन्ने होमस्टेको हो। तर हाम्रो यहाँ चाहिँ अहिले पातल गुफा भनेर राखेको थियो, युट्युबले चाहिँ कमिटी भनेर राखेको छ। ठुलो पातल गुफा ठुलढुङ्गा कमिटी भनेर चाहिँ होमस्टे चलाएको छु। 13वटामा म एकजनाले चलाएको छु। हजुरहरूले अब इच्छा लाग्नेले लोकल मकैको पिठो, लोकल कोदाको पिठो, लोकल गहुँको पिठो, लोकल साग ढिकीमा कुटेर भात खाना बना भने पनि बनाउँछु। जाँतो छ, ढिकी छ, अब उर्गाल लुसी चिउरा कुट्ने पनि ल्याउँछु। हजुरहरूले अब हेरेर आउनु होला, हेर्नु होला।
तपाईँले होमस्टे नै किन खोल्नुभयो त?
हजुर, होमस्टेको कुरो आयो, वडाबाटै कुरो आएर अब खानासाना खुवाउने बाहिर विदेशीहरू आउनुहुन्छ, होमस्टेमा राम्रो हुन्छ, रिसोर्टभन्दा होमस्टे सस्तो राम्रो सफा गरेर चलाउनुपर्छ भनेर वडाले नै कुरो गरेर अनि मैले चलाएको। 13 जनामा अरू अहिले अघि सर्नु भएको छैन। मैले 2 महिना भयो उद्घाटन गरेर रिबन काटेको। अनि पाहुनाहरू पनि आउनुहुन्छ, खुवाउने र रामरमिता गर्ने, रमाइलो गर्ने, बस्ने गर्ने गरेको छ।
बुवालाई धन्यवाद यो समय दिनुभएको लागि, मलाई पनि खुसी लाग्यो। र जब म पहिलोचोटि यो भोटेचौरमा आएँ र बुवाको घट्टामा पिन्ने अवसर पाएँ, उहाँ सरल ढङ्गले मसँग बोल्नुभयो, एउटा सहज तरिकाले। म दोलखाको मान्छे थिएँ, तैपनि दोलखाको मान्छे भए पनि उहाँले आफ्नै भाइ जस्तो माया गरेर उहाँले मलाई एउटा मिठो रूपमा आकर्षित बनाउनु भयो। यसपछि म बुबाबाट प्रभावित छु। एकचोटि म बसमा अगाडि हिँड्दै जाँदा बुबाले होमस्टेको कुरा गर्नुभएको थियो। म लुसुक्क पछाडिबाट थिएँ, तर बुबाले मलाई चिन्नु भएन। म पछाडि बसेर सुनिराखेको थिएँ। उहाँले होमस्टेको त्यहाँनिरको सुटिङ कुरा गरिराख्नु भएको थियो। एक दिन चाहिँ म बुबाको घटना जान्छु है भनेको, आज मैले बुबालाई पक्रेर चाहिँ यो कुरा उहाँलाई बताएको छु। सायद उहाँलाई पनि थाहा थिएन होला, अगाडिपट्टि बसमा बसेर कुरा गरिराख्नु भएको थियो। होइन त बुवा, कुरा गर्नुभएको थियो नि होइन?
हजुर, मैले कुरा गरेको थिएँ, यसरी होमस्टे खोल्ने भनेर कुरा गरेको थिएँ। अब हजुरलाई चाहिँ मैले देखिनँ, नत्र त हजुरसँग बातचित हुन्थ्यो, चिन परिचय हुन्थ्यो। हजुरलाई मैले देखिनँ।
रमाइलो कुराकानी बुवासँग गर्न पाइयो। यसरी हामी गाउँघरमा घुम्दै जाँदाखेरि सहरभन्दा छुट्टै वातावरण पाउँछौँ। यो घट्टाको छुट्टै आफ्नो मौलिकता छ। कुनै दिन म बुवाको घरमा पुगेर तपाईँलाई होमस्टेमा उहाँले राख्नुभएको ढिकी, जाँता, विभिन्न मोही पार्ने कुराहरू उहाँले सङ्कलन गरेर राख्नु भएको छ। ती सबै कुराहरू एक दिन म तपाईँलाई देखाउनेछु। हुन्छ, यहाँहरू सबैलाई नमस्ते।